चन्द्रग्रहण, ग्रस्तोदित चन्द्रग्रहण पूर्व फाल्गुनी नक्षत्रमा सिंह राशि चन्द्रमा भएका बेलामा, सिंह राशिमा चन्द्रमा भएका बेलामा लाग्ने भएको हुनाले कुन कुन राशिहरूलाई असाध्यै लाभ छ र कुन कुन राशिहरूलाई हानिकारक छ जसले हेर्नै हुँदैन, यो विषयको जानकारी लिएर अब प्रस्तुत हुँदैछु। मूलभूत रूपमा यो 12 राशिहरू छन्। 12 राशिमा राम्रा राशिहरू पहिला सुनौँ। हेर्न हुने ग्रहणलाई, चन्द्रग्रहणलाई तपाईले दर्शन गरेका खण्डमा असाध्यै भाग्य चम्किने त्यो राशि हो मिथुन राशि। मिथुन राशिलाई शुभश्री असाध्यै राम्रो, लक्ष्मीको वास, स्त्रीले युक्त, लक्ष्मीले युक्त वैभव प्राप्ति हुने र 3 दिनभित्रमा असाध्यै यसको फल प्राप्त हुने भनेर बताइएको छ। अर्को राशि हो तुला राशि। तुला राशि हुनेहरूका लागि पनि यो पालिको चन्द्रग्रहण असाध्यै राम्रो छ। तपाईलाई लाभ हुन्छ। विभिन्न किसिमका वैभवहरू, सामग्रीहरू, व्यापार बिजनेसबाट अथवा घर जग्गा जमिनबाट तपाईलाई काहीँ न काहीँबाट लाभ प्राप्त हुन्छ भनेर बताएको छ। र अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि पनि यो पालिको चन्द्रग्रहण महानुभावहरू सुखम सुख प्राप्त हुने, मनमा आनन्द प्राप्त हुने त्यो प्रकारको बताएको छ। र मीन राशिका लागि सौख्यम, अनेक प्रकारका सुख सुविधाका सामग्रीहरू तपाईलाई प्राप्त हुन सक्छन्। यो मीन राशिका लागि पनि यो पालिको ग्रस्तोदित चन्द्रग्रहण राम्रो छ। अब महानुभावहरू कुन कुन राशिका लागि कस्तो फल छ त भन्नुहुन्छ भने मेष राशिका लागि चिन्ताले युक्त हुने समय छ। त्यसो भएको हुनाले तपाईले चन्द्रग्रहण परेका बेलामा आकाशमा चन्द्रमालाई हेर्ने, दर्शन गर्ने या कुनै त्यस किसिमको प्रतिक्रिया क्रिया नगर्नका लागि सुझाइएको छ। वृष राशिका लागि व्यथा र शङ्का भनेको छ। तपाईका लागि पनि यो पालि राम्रो छैन। वृष राशि हुने भक्त महानुभावहरूले पनि यो पालिको चन्द्रग्रहणको दर्शन नगर्नुहोला। केवल गण्डकीको स्नान र जप, पूजा पाठ, दान चाहिँ गर्नुहुन्छ। मिथुन राशिका लागि स्त्रीयुक्त भनिएको छ, स्त्रीले युक्त शुभ भनेको छ। त्यसो भएको हुनाले सुरुमा पनि भनिसकेको छु, तपाईका लागि राम्रो छ। कर्कट राशिका लागि क्षति, तपाईले यो पालिको चन्द्रग्रहण आँखाले हेर्नुभयो भने क्षति हुन्छ। त्यसो भएको हुनाले तपाईले पनि यो पालिको चन्द्रग्रहण दर्शन गर्न हुँदैन। सिंह राशिका लागि त असाध्यै यो सिंह राशिमा नै चन्द्रमा भएका बेलामा चन्द्रमामा ग्रहण लाग्ने भएको हुनाले घात हुनेवाला छ। तपाईले विशेष ख्याल गर्नुहोला र दान पुण्य स्नान आदि कर्महरू विशेष तपाईले गर्नै पर्छ। कन्या राशिका लागि पनि यो पालिको चन्द्रग्रहण व्ययका रूपमा प्रस्तुत भएको छ, राम्रो छैन, तपाईका लागि व्यय हुन सक्छ। तुला राशिका लागि लाभ अघि नै बताइसकेको छु, तपाईका लागि भूलाभ, पृथ्वी लाभ, सम्पत्ति लाभ, कुनै न कुनै प्रकारको लाभ हुन सक्छ। तपाईले यसबाट लाभ लिनुहोला। वृश्चिक राशिलाई सुखम भनेको छ, सुख प्राप्त हुन्छ, तपाईका लागि यो चन्द्रग्रहण फलदायी छ। धनु राशिका लागि माननाश भनेको छ, तपाईको व्यक्तित्व, तपाईको मानमा ह्रास आउन सक्ने हुन्छ, त्यसो भएर विशेष ख्याल गर्नुहोला। अनि मकर राशिका लागि कष्ट भनेर बताएको छ। मकर राशि हुने भक्त महानुभावहरूले पनि यो पालि दर्शन गर्न पाउनु भएन। कुम्भ राशि हुनेहरूका लागि स्त्री पीडा भनेको छ, त्यसो भएको हुनाले तपाईले पनि यो चन्द्रग्रहण हेर्नु हुँदैन। मीन राशिका लागि सौख्यम, तपाईका लागि राम्रो छ। त भक्त महानुभावहरू, यी 12 राशि मध्येमा 4 राशिको असाध्यै राम्रो फल यहाँहरूलाई निवेदन गरे। महानुभावहरू, गर्भवती नारीहरूले विशेष ख्याल गर्नुपर्छ। चन्द्र सूर्यग्रहण भएका बेलामा यो पालि चन्द्रग्रहण हो, त्यसो भएको हुनाले तपाईले बाहिर निस्कन हुँदैन। विभिन्न स्नान आदि कर्महरू पनि तपाईले सकभर नदीमा, बगेका नदीमा नगर्नु, तपाईले छुट्टै निकालेर जलहरू निकालेर स्नान गर्नु। अनि बाहिर ननिस्कने, हात हतियारहरू या कुनै चक्कु चुलेसीहरू तपाईले 11 महिनाको 19 गतेको बिहान 9 बजेर 3 मिनट पछाडि चाहिँ यी कर्महरू, काटकुटका कर्महरू पनि नगर्नुहोला। अनि विशेष गरेर शिर छोपेर र पेटको बच्चा छ भने पनि त्यो पेटको बच्चालाई छोपेर तपाईले गर्नुपर्छ। महानुभावहरू, चन्द्रग्रहणको विशेष जानकारी यहाँहरूलाई अहिले पुरा गरेको छु। विश्व दर्शन युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरू सबैका लागि विश्व दर्शन युट्युब च्यानलले नयाँ नयाँ जानकारी लिएर आइरहेकै हुन्छ। यो पालि पनि यो भिडियोबाट बिदा हुन्छु। नमस्कार, जय शम्भो।